भारत पाकिस्तान बीचको तनाव के अब युद्धतर्फ अग्रसर भइसकेको हो त? भारतीय गृह मन्त्रालयले युद्धको आपतकालीन स्थितिलाई मध्यनजरमा राख्दै सबै राज्य तथा केन्द्रशासित प्रदेशका 244 जिल्लाहरूमा मक ड्रिल गराउने निर्देश जारी गरेका छन्। नमस्कार, म बबिता मादेन, यहाँहरू हेर्नुहुँदैछ आउटलुक दार्जिलिङ। पहलगाममा भएको आतंकवादी हमलापछि भारत पाकिस्तान बीचको तनाव अन्तिम बिन्दुमा पुगेको छ। दुवै राष्ट्रहरू आआफ्ना मित्र शक्तिहरूलाई युद्धमा आफूसँग सम्मिलित गराउने क्रममा जुटिसकेका छन्। पछिल्लो दशकमा भारत विश्वको शक्तिशाली देशहरूको सूचीमा सामेल भएको कुरामा कुनै शङ्का छैन। विश्वस्तरमा भारतको छवि बलियो भएकोले पहलगाम आक्रमणपछि विश्वका अधिकांश देशहरू भारतको साथमा उभिएको देखिन्छ। अमेरिका, रसिया, फ्रान्स, इजरायल जस्ता देशहरू भारतको साथमा देखिएको छ भने जापान, अस्ट्रेलिया, संयुक्त राष्ट्र अमिरात, इटली लगायत कतिपय देशहरूले आतंकवादको विरुद्धमा भारतप्रति सहानुभूति रहेको बताइसकेका छन्। त्यही चीन लगातार पाकिस्तानको साथमा देखिएको मात्र छैन, चीनको राजदूत जियाङ जेदोङले सोमबार नै पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारीसँग भेटघाट गरेर युद्धमा पाकिस्तानलाई समर्थन गर्ने उनले बताइसकेको छ। यसै क्रममा तुर्की पनि पाकिस्तानको समर्थनमा ओर्लिएको छ। त्यही इस्लामिक देशहरूका संगठन ओआइसीले पाकिस्तानलाई समर्थन दिन सक्ने सम्भावना देखिएको छ। यसैबीच भारतीय गृह मन्त्रालयले युद्धको आपतकालीन स्थितिलाई मध्यनजरमा राख्दै भोलि 7 मे 2025 को दिन सबै राज्य तथा केन्द्रशासित प्रदेशका 244 सिभिल डिफेन्स जिल्लाहरूमा मक ड्रिल गराइने निर्देश जारी गरेका छन्। यो अभ्यासलाई गृह मन्त्रालयको निर्देशनमा राज्य र जिल्लाहरूले समन्वय गर्नेछ। यसको उद्देश्य युद्ध जस्ता आपतकालीन परिस्थितिमा नागरिकहरू कसरी सुरक्षित रहने भन्ने बारेमा सचेत गराउनु हो। आपतकालीन स्थितिमा आफ्ना नागरिकहरूका सुरक्षा कसरी सुनिश्चित गराउनु, साथै युद्धको स्थितिमा आफ्नो तयारी कति पोख्त छ भनेर जाँच्नु पनि यस प्रकारको अभ्यासहरू गराइने गरिन्छ। यो अभ्यासको अवधि एयर हेड साइरन अथवा हवाई हमलाको चेतावनी दिने साइरन बजाइने, ब्ल्याकआउट अर्थात् बिजुली बत्ती जाँदा नागरिकहरूलाई सुरक्षित रहन अभ्यास गराइने, आपतकालीन अवस्थामा नागरिकहरूले कसरी सुरक्षित कदमहरू चाल्ने तीबारे तालिम दिइनेछ। यो अभ्यास तत्काल युद्धको संकेत नभएर दीर्घकालीन तयारीका एउटा हिस्सा भएको सरकारी अधिकारीहरूले बताइए तापनि यस प्रकारको अभियान विगतमा युद्ध हुनु पूर्व मात्र भएको हुनाले भारत पाकिस्तान बीचको युद्ध अब टरेर नटर्ने संकेत पाइएको छ। विशेष गरेर दुवै राष्ट्रहरू परमाणु हतियार युक्त राष्ट्र भएको हुनाले युद्ध भइहाले युद्धको स्वरूप कुन हदसम्म जाने हुन् त्यो पनि चिन्तनीय विषय छ। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले दुवै देशलाई संयम बनाइराख्ने सुझाव दिएका छन्। के कुनै तेस्रो शक्तिको मध्यस्थतामा सुल्झेला त भारत पाकिस्तान बीचको यस तनाव? यसगरी भारतको अघिल्लो कदम के हुनेछ? दुनियाँका तमाम राष्ट्रहरूको नजर यसैमाथि रहेको छ।